नमस्ते साथीहरू, राम राम। चुनाव आम निर्वाचन एउटा अभियान, नागरिकको मताधिकार। यसपटक नेपाली जनताले जे गरे परिवर्तनका लागि गरे। निर्वाचन सम्पन्न भएको छ। बालेन नेतृत्वको सरकार निकट भविष्यमा छिटै नै नेपाली जनताले पाउँदैछन्। म अरू कुराहरू पछि गरौँला, विकास निर्माणका सन्दर्भमा, नीतिगत सवालमा, सैद्धान्तिक कुराहरू। म मात्रै निर्वाचनका बेला गाउँ गाउँमा भोट मागिराख्दाखेरि मैले यतिखेर अनुभूत गरेको विषयहरू केही विषय मात्र राख्न चाहन्छु आजको भिडियोमा। खास गरी यो निर्वाचनले केही विषयहरू प्रष्ट गरिदिएको छ। यो निर्वाचनले नेपालमा केही अतिवाद, चाहे त्यो सैद्धान्तिक रूपमा होस्, चाहे त्यो आदर्श र दार्शनिक रूपमा होस्, चाहे पोलिटिकल भिजनको रूपमा होस्, चाहे साङ्गठनिक दादागिरीको रूपमा होस्, र कतिपय सामुदायिक क्षेत्रीय एजेन्डाहरू बोकेका दलहरूको लागि होस्, यो आम निर्वाचनले एकदम क्लियर गरेको पहिलो विषय हो। नेपालमा अबको नेपाली पुस्ता, अबको नेपाली सचेत नागरिक पुस्ता जातीय कुरा, धार्मिक कुरा, क्षेत्रीय कुरा, साम्प्रदायिक कुराहरू सुन्न र देख्न चाहँदैन। हामी आम नेपाली एउटै हो। नेपालमा विकास भयो सबैको लागि हुन्छ। नेपाल बिग्रियो, नेपालको सम्पूर्ण चिज कसैले लुट्यो भने त्यो सम्पूर्ण नेपालको गुम्ने छ। त्यसकारण मैले अनुभूत गरेको पहिलो विषय यो देशमा यतिखेरको आम निर्वाचनले अब जातीय कुरा नगर, साम्प्रदायिक कुरा नगर, क्षेत्रीय कुरा नगर, धार्मिक कुरा नगर। विकास भलो भयो भने सबैको हुन्छ, नत्र कसैको हुँदैन। एउटा मान्यता यो निर्वाचनले क्लियर गरिदिएको छ। दोस्रो मान्यता भनेको जितेर गएर सांसद, मन्त्री वा प्रधानमन्त्री भएपछि परिवार भर्ती केन्द्र बनाउन पाइँदैन, नातावाद कृपावाद गर्न पाइँदैन। श्रीमतीको लागि मन्त्रालय, छोरीको लागि मन्त्रालय, बुहारीको लागि मन्त्रालय, भाइ भतिजाहरूको लागि मन्त्रालय, यस्ता किसिमका कमाउने धन्दामा लागेका पार्टीहरू, कमाउने धन्दामा लागेका राजनीतिक दलहरूलाई जसरी जनताले गलहत्याए, हामी 2/3 बहुमतका साथ सरकार बनाउँदैछौँ। अब बन्ने नयाँ सरकारका सांसद, मन्त्री, प्रधानमन्त्रीलाई जनताले मजाले खबरदारी गर्नेवाला छ। कहीँ कतै कसैले लुकाई छुपाई फेरि यो देशलाई बर्बादी वा लुट्ने वा पारिवारिक स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि गर्यो भने जनता चुप लागेर अब चाहिँ बस्दैनन्, सहँदैनन्। र जसरी अहिलेको निर्वाचनमा गलहत्याए, नयाँ कसैले संसदमा, मन्त्री परिषदमा, सरकारमा जानेहरू वा सरकारको वरिपरि रहेर कसैले यस्तो नियतका साथ नेपालीहरूको सम्पत्ति, नेपालको ढुकुटी लुट्न थाल्यो भने जनताले छोड्दैन अब भन्ने कुरा दोस्रो कुरा क्लियर भयो निर्वाचनबाट। तेस्रो कुरा अन्तर्राष्ट्रिय जगत। हामी विशाल दुईटा छिमेकीको बीचमा छौँ। बिस्तारै संसारका धेरै देशहरू द्वन्द्वमा फस्दै गएको छ। द्वन्द्वमा फस्ने कुराहरू संसारले अहिले पनि हतियारको व्यापार जुन आज मौलाएर गएको छ, नेपालको सत्तासीन पार्टीहरू, नेताहरू, मन्त्रीहरू, सांसदहरू अन्तर्राष्ट्रिय जगतसँग एकदमै सचेत भएर, चाहे उत्तरको हो, चाहे दक्षिणको हो, चाहे सात समुद्र पारीको होस्, यो खेलाची होइन अन्तर्राष्ट्रिय सम्बन्ध, ताकि अहिले रासोपा र रासोपाका नेताहरूको विरुद्धमा चुनाव लगत्तै हुन लागेको अनर्गल प्रचारहरूलाई हामीले ठिक ढङ्गले ह्यान्डलिङ गर्न जरुरी छ। जनताले अन्तर्राष्ट्रिय सम्बन्ध पनि सुमधुर बनाऊ र सबैसँगको दोस्ती भाइचारा राम्रो गरेर भनिसक्यो। चौथो र अन्तिम कुरा के हो भने नेपाली जनताहरूले समानुपातिक समावेशी राज्यको सम्पूर्ण निकायमा सबैको समान प्रतिनिधित्वको खोजी गर्दैछ, न कि एउटा परिवार, एउटा सम्प्रदाय, एउटा समाज फेरि हालीमहाली गरोस्, यो चाहँदैन। त्यसकारण साथीहरू, मैले देखेको विषयहरू अहिले सतहमा गाउँ गाउँमा हामीलाई सोध्ने कुराहरू यिनै थिए, मैले राखेँ। यो देश समृद्ध उन्मुख छ। मलाई लाग्दैन बालेन र रविले आफ्नो जिन्दगीभरि एक अवधि दुई अवधि होइन, जिन्दगीभरि अब गल्ती गर्नेछन् भन्ने मलाई लाग्दैन। मान्छे हुन्, गल्ती गर्न थाले भने सचेतता र हामीले खबरदारी गर्ने हाम्रो काम हो। धन्यवाद साथीहरू। अर्को विषय देश विकास कसरी गर्ने, हाम्रो पार्टीको सैद्धान्तिक अवधारणा के हुने, दार्शनिक मान्यताहरू के रहने, नेपालको आर्थिक प्रगतिको लागि कुन कुन क्षेत्रमा के के गर्नुपर्छ, म अर्को भिडियोमा राख्नेछु मेरो बुझाइ र मेरो नलेजको कुरा। धन्यवाद।